ललितपुर महानगरपालिकामा रहेका बौद्ध विहारहरूको छाता संगठन बौद्ध विहार संघ ललितपुरको स्वर्ण बार्षिक उत्सवको उपलक्ष्यमा स्वर्ण जयन्ती स्मारिका विमोचन गरिएको छ। थेरवाद, महायान र वज्रयान परम्पराका श्रद्धेय भिक्षु लामा गुरु र चक्रेश्वरको प्रमुखत्वमा सोमबार संघको स्वर्ण बार्षिक उत्सव समापन भएको छ। ललितपुर मंगलबजार दरबार स्क्वायरमा आयोजना गरिएको सो समारोहमा अखिल नेपाल भिक्षु महासंघका श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर, श्रद्धेय योङ्गे मिङ्ग्यो रिम्पोछे, श्रद्धेय चक्रेश्वर आजु दिव्यरत्न वज्राचार्य, ललितपुर महानगरपालिकाका प्रमुख उपप्रमुख बौद्ध विहार संघका पदाधिकारीहरूसहित विभिन्न बौद्ध संस्थाहरूको सहभागिता रहेको थियो। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथिहरूबाट संयुक्त रूपमा स्वर्ण जयन्ती स्मारिका विमोचन गरिएको थियो। यसैगरी कार्यक्रममा संघको वार्षिक प्रतिवेदन प्रस्तुत गरिएको थियो भने बौद्ध विहार संघमा सहयोग गर्दै आइरहनुभएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सो अवसरमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बौद्ध विहार संघले आफ्नो स्थापना कालदेखि नै धार्मिक एवं सामाजिक कार्य लगायत पाटनको बाबही पुनर्निर्माणको कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको बताउनुभयो। यसैगरी कार्यक्रममा संघका पदाधिकारीहरूले ललितपुर नगर क्षेत्रको बाहाबहीहरूको संरक्षण र सम्वर्धनमा विगत 50 वर्षदेखि यस संघले विशेष योगदान दिँदै आइरहेको जानकारी दिनुभयो। बौद्ध विहार संघले स्वर्ण बार्षिक उत्सवको उपलक्ष्यमा सामूहिक रूपमा एकैपटक 1800 जनाद्वारा आर्य नाम सङ्गति वाचनसहित विविध कार्यक्रमहरूको आयोजना गरेको थियो।